सबैलाई फेरि पनि न्यू ब्लगमा स्वागत अनि नमस्कार। म यतिखेर गोकर्णेश्वर महादेवको मन्दिरमा आइपुगेको छु। गोकर्णेश्वर महादेवको अर्थ गोकर्णबाट गोकर्णेश्वर नाम हुन गएको र यस गोकर्णेश्वरको अर्थ भनेको चाहिँ गाईको कान। आजको ब्लग मैले यहाँबाट सुरु गरेको छु, भिडियो पुरा हेरेर। गोकर्णको विशेषता भनेको भगवान शिवले एकचोटि गाईको रूप धारण गरेर यो ठाउँमा आइपुग्नु भएको र यो ठाउँको नाम गोकर्ण रहन गएको हाम्रो एउटा किंवदन्ती छ। अनि अर्को कुरा भनेको भगवान विष्णुले आफ्नो पिताको मोक्ष प्राप्तिको लागि भनेर यो ठाउँमा शिवको व्रत बस्नुभएको थियो र शिवको आराधना गर्नुभएको थियो। त्यो भएर पनि यो ठाउँको नाम गोकर्ण रहन गएको।
जहिले सृष्टि रह्यो तहिलेदेखि शिवलिङ्ग हो। यस्तो शिवलिङ्ग कहीँ छैन। यो दर्शन गर्नुपर्छ। यो दर्शन गर्यो भने बाल भक्तेश्वर महादेवमा सबै कल्याण हुन्छ, मोक्ष। तर यस्तो शिवलिङ्ग कहीँ छैन। यो चाहिँ भनेको बाल भक्तेश्वर उहिले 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 नै भगवान्को बाल 500 वर्ष अगाडि, 5000 वर्ष अगाडिदेखिको यो शिवलिङ्ग हो।
मेरो पछाडि तपाईँले देखिराख्नु भएको चाहिँ बाल मन्देश्वर महादेवको मन्दिर हो। यसको पनि भिन्दै किंवदन्ती छ, यसको पनि भिन्दै आफ्नो विशेषता छ। र गोकर्णेश्वर महादेवको पछि निर्माण गरिएको मन्दिरको परिसरभित्र छु। यहाँनिर चाहिँ कुशी औँसीको दिन अर्थात् बुबाको मुख हेर्ने दिन चाहिँ यहाँनिर ठुलो मेला लाग्ने गर्छ। त्यो दिन चाहिँ गोकर्णेश्वर महादेवको विशेष दिन भनेर पनि त्यो दिनलाई भनिन्छ। साथै त्यो दिन पितृहरूको उद्धारको लागि त्यो दिन चाहिँ यो ठाउँमा श्राद्ध गर्ने परम्परा चलिआएको छ। मन्दिरको वरिपरि एकदम सफा छ, सरसफाइमा एकदम ध्यान दिएको छ यो मन्दिरको वरिपरि। र मूल मन्दिरको वरिपरि विभिन्न देवदेवताको मूर्तिहरू बनाएर यो मूल मन्दिरलाई घेरिएको छ। गाइज, यो मन्दिरको वास्तुकला चाहिँ नेवारी शैलीमा बनेको छ र यसको माथि छानो छ, छानो पनि काठको रहेको छ। छानोमा पनि विभिन्न वास्तुकलाहरू सजाइएको छ। Life with mister Khadka. Gokarneshwar मन्दिरको धार्मिक विशेषता भनेको यहाँनिर महाशिवरात्रिको दिन भव्य रूपमा पूजा गरिन्छ र यहाँनिर पितृहरूको श्रद्धा समयअनुसार दिनअनुसार गर्ने गरिन्छ र कुशी औँसीको दिन पनि यहाँ ठुलो मेला लाग्ने गर्छ। सो गाइज, गोकर्णेश्वर महादेवको मन्दिरको बारेमा मैले जे जति जानेको थिएँ यहाँहरूसम्म मैले राखिसकेँ। यहाँनिर आउन चाहनुहुन्छ भने तपाईँले गाडी लिएर पनि आउन सक्नुहुन्छ। यहाँ पार्किङको राम्रो व्यवस्था छ र यहाँको सरसफाइ एकदमै सरसफाइ देखियो। अन्य मन्दिरहरूमा भन्दा यहाँ चाहिँ मैले सरसफाइमा चाहिँ एकदमै ध्यान दिएको देखेँ। गोकर्णेश्वर महादेवले हामी सबैको रक्षा गरून् भन्दै आजको यो ब्लगबाट पनि यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते। अनि सेयर सब्सक्राइब प्लिज, नयाँ च्यानल हो, तपाईँहरूको माया साथ सपोर्ट पाइरखौँ भन्दै सबैलाई फेरि पनि नमस्ते भन्दै बाई बाई।